यो पार्टी एकतालाई सुदृढ गरेर देशमा राष्ट्रिय एकतालाई सुदृढ गर्ने, राजनैतिक स्थायित्वलाई सुदृढ गर्ने, जनताको विकास निर्माणको चाहनालाई अझ प्रभावकारी ढङ्गले सम्बोधन गर्न आवश्यक छ। तर विभिन्न खालका परिवर्तन विरोधी, प्रगति विरोधी, निरङ्कुश प्रवृत्तिका मान्छेहरूले यो मन पराएका छैनन्। यो देशमा कम्युनिस्टहरूको बलियो सरकार बनेको, कम्युनिस्टहरूको एकता भएको र कम्युनिस्टहरूले शासन गर्ने दुई तिहाई सहितको सरकारको यो पुराना मान्छेहरूलाई, पुराना शासकहरूलाई, परिवर्तन विरोधीहरूलाई बिल्कुलै मन परेको छैन र रात दिन उनीहरू यो पार्टीलाई के गरी कमजोर पार्न सकिएला, यो सरकारलाई के गरी बदनाम गर्न सकिएला, पार्टीका नेताहरूभित्र के गरी विवाद पैदा गर्न सकिएला भनेर लागिराखेका छन्। म तपाईहरूसँग शङ्खधर साख्वालाई सम्मान गर्दै तपाईहरूसँग अपिल गर्न चाहन्छु, हाम्रो राष्ट्रको निम्ति, सबै जात जाति भाषा भाषी संस्कृति परम्पराका जनताको निम्ति राजनीतिक स्थायित्व जरुरी छ र तपाईहरूले यस्ता खालका प्रवृत्तिहरू जसले देशलाई एकताबद्ध भएको हेर्न चाहँदैनन्, देशमा बलियो सरकार भएको स्थिति हेर्न चाहँदैनन्, देशमा विकास निर्माण र समृद्धिको युग सुरु भएको हेर्न चाहँदैनन्, त्यसका विरुद्ध तपाईहरूले आवाज उठाउनुहुनेछ। तपाईहरूले त्यसका विरुद्ध आफ्नो ठाउँबाट प्रतिवाद गर्नुहुनेछ भनेर म तपाईहरू सबैसँग अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। म के पनि भन्न चाहन्छु भने नेपालमा राजनैतिक परिवर्तन जो पछिल्लो राजनीतिक परिवर्तन हो, जनयुद्ध र जनआन्दोलनहरूको सम्मिश्रणबाट जो सङ्घीय लोकतान्त्रिक गणतन्त्रसम्म संविधान सभा हुँदै आइपुग्यो, यो युगान्तकारी राजनीतिक परिवर्तन नै हो। एकात्मकताको ठाउँमा सङ्घात्मकता, राजतन्त्रको ठाउँमा निरङ्कुश राजतन्त्रको ठाउँमा गणतन्त्र, समावेशिता, समानुपातिकता आदि यो ठुलो परिवर्तन हो र यो परिवर्तन निर्णायक रूपले ल्याउनको लागि आम नेपाली जनताको, जनयुद्ध र जनआन्दोलनहरूको, विभिन्न समुदायका आन्दोलनहरूको सबैको भूमिका छ। तर मेरो भनाइ के छ भने निर्णायक रूपले राजतन्त्रलाई अन्त्य गर्ने, देशलाई गणतन्त्रमा लैजाने, विभिन्न जात जाति भाषा भाषीको हक अधिकार र पहिचानलाई स्थापित गर्ने र समावेशिता कायम गर्ने वातावरण बनाउनेमा निर्णायक भूमिका काठमाडौँ उपत्यकाका जनताको नै छ, तपाईहरूको नै छ। अनि यसको रक्षा गर्ने दायित्व पनि निर्णायक रूपमा, म अरूलाई कम भन्न खोजेको बिल्कुलै होइन, तर यसलाई फेरि पछि फर्काउन खोज्ने, देशमा फेरि राजनीतिक अराजकता सिर्जना गर्न खोज्ने, जनतामा फेरि भ्रम सिर्जना गर्न खोज्ने, विकास निर्माण र समृद्धिको र समाजवादतिरको यात्रालाई डिरेल गर्न खोज्ने, त्यसलाई भत्काउन खोज्ने प्रवृत्ति राष्ट्र र जनताको विरुद्ध छ भन्ने कुरा मलाई लाग्छ तपाईहरूले जति राम्रोसँग अरूलाई बुझ्न गाह्रो छ।